त्रिचन्द्रको सोभियो निर्वाचनमा नेविसंघको दोब्बर मतलाई छिचोल्दै अखिल प्यानलका दुईजना सदस्यले भने सरप्राइज जित हासिल गरेका छन्। त्रिचन्द्र क्याम्पसको नतिजा सार्वजनिक भएसँगै अन्य पदाधिकारीमा नेविसंघको वर्चस्व रहेको थियो, जहाँ नेविसंघले तेब्बर मतले जित हासिल गर्दा अनिरा सोभियु लज्जास्पद हार बेहोर्न बाध्य भयो। अनिरा सोभियुले स्वतन्त्र उम्मेद्वारलाई समेत जित्न सकेनन्। सभापतिमा एमाले र माओवादीको अखिलको संयुक्त प्यानलका सभापति तेस्रो हुँदा दुवै संगठनका एक एक सदस्य भने लोकप्रिय मतका साथ सोभियुमा जित्न सफल भएका हुन्। त्रिचन्द्र बहुमुखी क्याम्पसमा नेविसंघको सभापतिसहित अधिकांश पदमा दोब्बर बढी मतान्तरले विजयी हुँदा अनिरा सोभियुको संयुक्त प्यानलबाट दुईजना सदस्यले मात्र आश्चर्यजनक जित निकालेका छन्। 11 सदस्यीय सोभियुका लागि भएको निर्वाचनमा नेविसंघका गोविन्द कोइरालाले 1215 मतसहित सभापतिमा विजयी हुँदा अनिरा सोभियु र अखिल क्रान्तिकारीको संयुक्त प्यानलका प्रतिम विष्ट पनि दोस्रो पनि हुन सकेनन्। दोस्रो स्थानमा रहेको नेविसंघकै बागी उम्मेद्वार सागर नेउपानेले 683 मत ल्याए भने अखिलका विष्टले जम्मा 431 मत मात्र पाए, तर दुईजना सदस्य भने लोकप्रिय मतका साथ निर्वाचित भएका हुन्। सदस्यमा निर्वाचित हुनेमा अनिरा सोभियुका मनिषा चापागाई र अखिल क्रान्तिकारीका मोहन बस्नेत रहेका छन्। चापागाई एमाले निकट अखिलको त्रिचन्द्र क्याम्पस कमिटिका सचिव हुन् भने बस्नेत अखिल क्रान्तिकारी क्याम्पस कमिटिका उपाध्यक्ष हुन्। मनिषा 778 मत ल्याएर सदस्य जितेकी छन् भने बस्नेतले 751 मत पाए। त्रिचन्द्रमा अखिलको प्रवेश 2062 पछिको यो पहिलो हो। 2062मा तत्कालीन प्रजातान्त्रिक कंग्रेस निकट नेविसंघसँग मिलेर अनिरा सोभियुका पुरुषोत्तम कडियार सचिवमा जितेका थिए। यसैबीच काठमाडौँको त्रिचन्द्र क्याम्पसको सोभियु निर्वाचनमा नेपाल विद्यार्थी संघ नेविसंघका उम्मेद्वार गोविन्द कोइराला अत्याधिक मतका साथ विजयी भएका हुन्। नेविसंघले त्यहाँ प्यानलै जितेको नेविसंघका केन्द्रीय प्रवक्ता सुरज सेजवालले बताएका छन्। उनका अनुसार 2671 मत खसेकोमा कोइरालाले 1215 मत ल्याएर अध्यक्षमा निर्वाचित भयो भने स्वतन्त्र उम्मेद्वार सागर नेउपानेले 683 मत पाउँदा अनिरा सोभियुका प्रतिम विष्टले जम्मा 431 मत ल्याएका हुन्। यहाँ नेविसंघ विरुद्ध 7 संगठनले मोर्चाबन्दी गरेर उम्मेदवारी दिएका थिए। अनिरा सोभियु, अनिरा सोभियु अखिल क्रान्तिकारी, अनिरा सोभियु क्रान्तिकारी बहुमत, अनिरा सोभियु समाजवादी लगायतका विद्यार्थी संगठनले भागबण्डा गरी उम्मेदवारी दिएका थिए। 6वटा कम्युनिस्ट निकट विद्यार्थी संगठन र एउटा आदिवासी जनजाति महासंघको विद्यार्थी संगठनले मोर्चा गरे पनि नेविसंघ विरुद्ध खडा गर्दा पनि उनीहरूले जित भने निकाल्न सकेनन्। नेविसंघ केन्द्रीय सभापति दुर्जाङ शेर्पाले 7वटा संगठनको मोर्चालाई हराउँदै नेविसंघका कोइराला सोभियु अध्यक्षमा निर्वाचित भएको बताएका छन्। यो सँगै नेविसंघ यसपटक धेरै क्याम्पसमा आफ्नो स्थान जमाउन सफल भएको बताएको छ। यसपटकको निर्वाचनमा अखिल क्रान्तिकारीले पनि धेरै ठाउँ जितेको छ, जहाँको नतिजाले माओवादी उत्साहित देखिएको छ। माओवादी निकट अखिल क्रान्तिकारीले देशका अधिकांश त्रिवी क्याम्पसहरूमा जित हासिल गरेको छ। विशेषतः माओवादीले यो पटकको निर्वाचनलाई आफ्नो प्रतिष्ठाको लडाईँको रूपमा समेत लिएको थियो। अनिरा सोभियुले भने अपेक्षाकृत नतिजा निकाल्न नसकेको बताएको छ। उसले पार्टीभित्रको गुटबन्दीका कारण नतिजा निकाल्न नसकेको बताएको छ। यसअघि भएको अन्य क्याम्पसहरूको निर्वाचनमा पनि नेविसंघले नै जित हासिल गरेको छ। देशभरिका क्याम्पसहरूमा नेविसंघले धेरै ठाउँ जित हासिल गर्दा अनिरा सोभियु दोस्रो भएको छ भने माओवादी निकट अखिल क्रान्तिकारी तेस्रो स्थानमा रहेको छ। यसैबीच मध्यपश्चिम विश्वविद्यालय एमयुको निर्वाचनमा पनि नेविसंघको प्यानलै विजयी भएको छ। हिजो भएको अन्तिम परिणाम अनुसार नेविसंघका विवेक खड्काले अत्याधिक मतका साथ विजयी हुँदा अनिरा सोभियुका उम्मेद्वारहरू दोस्रो बनेका हुन्। मध्यपश्चिम विश्वविद्यालयका अन्य आङ्गिक क्याम्पसहरूमा पनि नेविसंघले नै वर्चस्व कायम राखेको छ। देशका ठूला क्याम्पसहरूमा यसपटक माओवादी निकट अखिल क्रान्तिकारीले जित हासिल गर्दा माओवादी उत्साहित देखिएको छ। मिनी इलेक्सनको रूपमा रहेको विद्यार्थीहरूको यो निर्वाचनलाई सबै राजनीतिक दलहरूले प्रतिष्ठाको विषय बनाएका थिए, जसका कारण धेरै विद्यार्थी संगठनहरूले उम्मेदवारिता दिए पनि उनीहरूले अपेक्षाकृत नतिजा निकाल्न सकेनन्। कतिपय क्याम्पसहरूमा स्वतन्त्र उम्मेद्वारले जित हासिल गर्दा धेरैजसोमा त्रिपक्षीय भिडन्त भएको थियो, जहाँ नेपाली कङ्ग्रेस निकट नेविसंघ, अनिरा सोभियु र अनिरा सोभियु क्रान्तिकारी बीच नै त्रिपक्षीय भिडन्त भएका थिए। अधिकांश ठाउँमा एक्लै एक्लै चुनाव लडेका विद्यार्थी संगठनहरू केही क्याम्पसहरूमा भने गठबन्धन गरेर चुनाव लडेका थिए। मध्यपश्चिम विश्वविद्यालयमा यसपटक भने एक्ला एक्लै चुनावी मैदानमा विद्यार्थीहरू होमिएका थिए, जहाँ नेविसंघले यसपटक बाजी मारेको छ। यसअघि भएको निर्वाचनमा पनि नेविसंघले नै जितेको थियो। यसपटक आफ्नो विरासतलाई जोगाउँदै मध्यपश्चिम विश्वविद्यालयमा नेविसंघले जित हासिल गरेको छ।